नमस्ते, यहाँहरूलाई यो युट्युब च्यानलमा हार्दिक स्वागत छ। पास्ट क्वेसनहरू डिस्कस गर्ने क्रममा आज चाहिँ हामी डिस्कस गर्न जाँदैछौँ एरोमेटिक अल्डिहाइड एन्ड किटोन अन्तर्गतका पास्ट क्वेसनहरू। अब हामीलाई चाहिँ वानमा भनिरहेछ write the chemical equation to illustrate following reaction भनेको छ अनि पर्किन्स कन्डेन्सेसन रियाक्सन भनेको छ, होइन त। अब यो पर्किन कन्डेन्सेसन रियाक्सन भनेको चाहिँ कस्तो रियाक्सन हो भनेदेखि बेन्जल्डिहाइड र एसेटिक एनहाइड्राइडको रियाक्सन, त्यो पनि सोडियम एसिटेटको प्रेजेन्समा है त। त्यसो गर्दाखेरि लास्टमा चाहिँ सिनामिक एसिड बन्ने रियाक्सन हो। ल हेरौँ त त्यो रियाक्सन लेखौँ। यो भयो बेन्जल्डिहाइड अनि यसपछि हामीलाई चाहियो के? Acetic anhydride. Acetic एनहाइड्राइडलाई हामीले के पनि भन्छौँ त? इथानोइक एनहाइड्राइड पनि भन्छौँ। ल इथानोइक एनहाइड्राइड लेखे पनि भयो, होइन त। In presence of sodium ethanoate. यहाँबाट चाहिँ के बन्छ त भन्दाखेरि यस्तो बन्छ। ल CH double bond CH अनि COOH plus side product चाहिँ बन्छ हाम्रो CH3COOH। यो भनेको भयो हाम्रो इथानोइक एसिड अर्थात् एसिटिक एसिड, होइन त। अनि यो चाहिँ हाम्रो के हो त? सिनामिक एसिड हो। सिनामिक एसिड यसलाई चाहिँ हामीले के पनि भन्छौँ त भन्दा 3 फिनाइल प्रोपिनोइक एसिड, यो चाहिँ आइयुपिएसी नेम है त। अनि त्यहाँबाट अर्को चाहिँ यहाँ हामीलाई दिइरहेको छ make a correct sequence of the reaction using suitable conditions and reagents of the following compounds. Sodium benzoate अनि टोलुन, बेन्जिन, बेन्जल्डिहाइड अनि बेन्जोइन दिएको छ। यसलाई चाहिँ म यो सबै मेटाइदिन्छु अनि लेख्न सजिलो हुन्छ है त। त्यसो भएदेखि यहाँबाट हामीलाई चाहिँ के गरौँ भनेदेखि ल जस्तै यो सोडियम बेन्जोएटबाट सुरु गरौँ है। यहाँबाट सुरु गऱ्यो भने बल्ल यो सिक्वेन्स मिल्छ। सी डबल बोन्ड ओ अनि ONA, यो हाम्रो भयो सोडियम बेन्जोएट। सोडियम बेन्जोएट है। अब यसलाई मैले के गरिदिन्छु त? सोडा लाइम डिकार्बोजाइलेसन गरिदिन्छु। यहाँबाट के आउँछ? बेन्जिन आउँछ। अब यो बेन्जिनलाई मैले गरिदिन्छु फ्राइडल क्राफ्ट अल्काइलेसन हो, यो चाहिँ एनहाइड्रस हुन्छ, होइन त। अनि यहाँबाट के आउँछ त? टोल्युन आउने भयो हो। ल हाम्रो के के भयो त भन्दा यो सोडियम बेन्जोएट भयो, बेन्जिन भयो, टोलिन भयो। अब हामीले के चाहियो? बेन्जल्डिहाइड चाहियो। बेन्जल्डिहाइड चाहियो भने यो मिथाइल बेन्जिनलाई हामीले चाहिँ सेरियम अक्साइडसँग in presence of acid oxidize गर्यो भने यहाँबाट हाम्रो बन्छ बेन्जल्डिहाइड बन्छ, होइन त। अनि यो बेन्जल्डिहाइडलाई फेरि अल्कोहोलिक केसिएनसँग ट्रिट गर्यो भने, के अरे रिफ्लक्स गर्यो भने है, अल्कोहोलिक केसिएनसँग यसलाई चाहिँ रिफ्लक्स गर्यो भने प्रोलङ हिटिङलाई रिफ्लक्स भन्छ, होइन त। हो, यसो गर्यो भने चाहिँ यहाँबाट हाम्रो फाइनल्ली बन्छ के त भन्दाखेरि बेन्जोइन बन्छ। ल यो चाहिँ हाम्रो के हो त? बेन्जोइन भयो। ल यो बेन्जल्डिहाइड पनि भयो, बेन्जोइन पनि भयो। यसरी चाहिँ हामीले यसलाई रियाक्सन सिक्वेन्समा लेख्न सक्यौँ है त। यो हो हाम्रो टोलुन, यो हो हाम्रो बेन्जल्डिहाइड, होइन त। अब यसमा भनेको छ give proper chemical reaction for the preparation of benzaldehyde from बेन्जाइल क्लोराइड। ल, यो बेन्जाइल क्लोराइडबाट हेरौँ त। ल, सीको ए बेन्जाइल क्लोराइड CH2Cl भनेको यो हो हाम्रो बेन्जाइल क्लोराइड है त। अब बेन्जाइल क्लोराइडलाई मैले यसलाई चाहिँ मैले यहाँ राखिदिन्छु 21 KOH, होइन त। यहाँबाट 21 KOH राखिदिइसकेपछि यहाँबाट हाम्रो के बन्छ त? यहाँनिर बन्छ हाम्रो यो बन्छ। यसलाई हामीले के भन्छौँ त? बेन्जाइल अल्कोहल भन्छौँ है त, बेन्जाइल अल्कोहल हो। अब यसलाई हामीले फर्दर क्याटालाइटिक डिहाइड्रोजिनेसन गऱ्यौँ भनेदेखि, होइन, यसो गऱ्यो भने यहाँबाट अब हाम्रो के बन्छ त? बेन्जल्डिहाइड बन्छ। यसरी भयो है। अनि टोल्युनबाट चाहिँ कसरी बन्छ त भन्दाखेरि अघि पनि हामीले यो रियाक्सन त लेखिसकेको छ। सिम्पली हामीले के गरिदिने हो, यसलाई cerium oxide in acidic medium हो। यस्तो भयो भनेदेखि यहाँबाट हाम्रो के बन्छ त? बेन्जल्डिहाइड बनिदिन्छ। ल, बेन्जल्डिहाइड बन्यो है त हो। अनि अब यहाँनिर यो भइहाल्यो। अब फोरमा भनेको छ कन्भर्ट बेन्जल्डिहाइड इन्टु टोल्युन, अनि अर्को छ सिनामिक एसिड। ल, सिनामिक एसिड भनेको त हामीले अघि भर्खर लेखेको पर्किन कन्डेन्सेसन भइहाल्यो, त्यो लेख्नु परेन, होइन। अब यो टोलुनमा चाहिँ यसलाई कन्भर्ट गर्नु पर्यो भनेदेखि हामीले के गरिदिन्छौँ त भन्दाखेरि, ल, यो भयो हाम्रो बेन्जल्डिहाइड हो। अनि यसलाई चाहिँ मैले अब राखिदिन्छु, क्लिमेन्सन रिडक्सन गरिदिन्छु, जिङ्क अमलगम र चाहियो हामीलाई के? कङ्क HCl। यस्तो भयो भनेदेखि अब यो कम्पाउन्ड केमा चेन्ज हुने भयो त हाम्रो? टोल्युनमा। ल, यहाँनिर है त CH3 toluene, यो चाहिँ हाम्रो हो बेन्जिन। अब यो सिनामिक एसिड त गरिराख्नु परेन है, पर्किन कन्डेन्सेसन अघि भर्खर गरिहाल्यौँ। अब यसमा चाहिँ हामीलाई दिएको छ for the following hypothetical reaction हो, ए अनि रियाक्सन 1 बी, होइन, अनि बी अनि reaction 2 C, C gives D, होइन। The compound A is unsaturated aliphatic hydrocarbon, एउटा एलिफेटिक हाइड्रोकार्बन हो अरे अनस्याचुरेटेड है। एन्ड the compound be, हेरौँ है, can be obtained by reduction of chlorobenzene with the hydrogen in presence of NiAl alkali। ल, यहाँबाट हामीले बी के रहेछ भन्ने चाहिँ हामीले बी चाहिँ हिन्ट्स पायौँ है त। अन अक्सिडेसन अफ सी, ल हेरौँ त, with CeO2H+ gives DH aromatic aldehyde। ल, त्यसो भएदेखि हामीले यहाँ चाहिँ के बुझ्यौँ त भन्दाखेरि नि, एरोमेटिक अल्डिहाइड सीको अक्सिडेसनबाट आएको छ भनेपछि एरोमेटिक अल्डिहाइड भनेको हामीले के बुझ्नु पर्यो त? बेन्जल्डिहाइड बुझ्नु पर्यो हो। डी भनेको बेन्जल्डिहाइड रहेछ। अनि केबाट आएको छ त भन्दाखेरि फेरि cerium oxide in presence of H प्लसबाट आएको छ भनेपछि यो फेरि के हो त? हामीले अघि भर्खर लेखेको रियाक्सन थियो नि, टोल्युन हो, मिथाइल बेन्जिन हो, यसरी आउँछ CeO2H प्लसबाट, होइन। त्यस्तै गरी अब अर्को हामीलाई चाहिँ यो भनेको सी रहेछ, यो भनेको डी रहेछ भन्ने हामीलाई थाहा भयो, ठिक छ। ल, ठिक छ भनेदेखि अब हामीले चाहिँ अरू के पत्ता लगाउनु पर्यो त? बी पत्ता लगाउनु पर्यो। B can be obtained by reduction of chlorobenzene with hydrogen in presence of Ni alkali भएपछि यो चाहिँ हाम्रो के हो त भन्दाखेरि बी केबाट पनि अब्टेन गर्न सकिने रहेछ त भन्दा यो क्लोरोबेन्जिनलाई अनि यहाँबाट चाहिँ हाम्रो हाइड्रोजन अनि NiAl in alkali राख्यो भनेदेखि यहाँबाट चाहिँ आउँछ के त? बेन्जिन आउँछ। ल है त, यस्तो हुन्छ नि त। त्यसो भएपछि बी भनेको के रहेछ त? अब बेन्जिन रहेछ। अब ए भनेको चाहिँ अनस्याचुरेटेड हाइड्रोकार्बन रहेछ, अनि त्यसबाट अनस्याचुरेटेड हाइड्रोकार्बन जसबाट बेन्जिन बन्छ भनेपछि यो चाहिँ के हो त? हाम्रो एसिटाइलिन हो। यसलाई चाहिँ एरोमेटाइजेसन वा साइक्लाइजेसन भयो भनेदेखि क्याटालाइटिक साइक्लाइजेसन भनौँ न, आइरन वा कप्पर राखेर हिट गर्यो भनेदेखि, रेड हट ट्युब राखेर हिट गर्यो भने बेन्जिन बन्छ हो। त्यसो भएपछि अब हामीले पत्ता लगायो सबै रिएजेन्ट, अब सिक्वेन्समा लेखौँ है त। ल, यो चाहिँ हुन्छ हाम्रो एसिटाइलिन है। यो चाहिँ लेख्छु रेड हट ट्युब है, जसमा चाहिँ आइरन वा कपर चाहियो, ठिक छ। यहाँबाट के बन्यो? बेन्जिन बन्यो। यो ए भनेको के रहेछ? इथाइन, ठिक छ। अनि यो भनेको के रहेछ त? बेन्जिन हो। अनि बेन्जिनलाई अब सी भनेको के छ फेरि हाम्रो? टोलुन छ, मिथाइल बेन्जिन छ। यो भनेको हाम्रो भयो मिथाइल बेन्जिन।
मिथाइल बेन्जिन हो। अब यो हुनका लागि चाहिँ बेन्जिनलाई के गर्नुपर्छ त हामीले? ल, फ्राइडल क्राफ्ट अल्काइलेसन गरिदिनु पर्यो हो, एनहाइड्रस AlCl3 राखेर। अनि यसलाई अब फाइनल्ली के गरिदिने हो त? ल, cerium oxide in presence of acid gives benzaldehyde। ल, यो भयो हाम्रो बेन्जल्डिहाइड। अनि अब यो 6 नम्बरमा पर्किन्स रियाक्सन, यो हाम्रो भइसक्यो, ठिक छ। Consider the following reaction sequence। ल, मिथाइल बेन्जिन केमा चेन्ज भयो? बेन्जल्डिहाइडमा। अनि अल्कोहोलिक केसिएन राख्दाखेरि केमा चेन्ज हुन्छ? बेन्जल्डिहाइडको अल्कोहोलिक केसिएन राख्दाखेरि यहाँनिर चेन्ज आउने भनेको यो के हो त? बेन्जोइन हो, होइन त? Write down the reagent and the condition in place of X। ल, पहिला चाहिँ म के लेखिदिन्छु भनेदेखि यो रियाक्सन सिक्वेन्समा लेखिदिन्छु है त। C6H5CH3, यो हाम्रो हो मिथाइल बेन्जिन, होइन त? Methyl benzene. अब यसलाई cerium oxide in acidic medium राख्यो भने यहाँबाट के बन्यो? बेन्जल्डिहाइड बन्यो हो। अनि यसलाई चाहिँ अल्कोहोलिक केसिएन राखिदियो भनेदेखि यहाँबाट हाम्रो के बन्छ त? बेन्जोइन बन्छ। ल, C6H5COH, योसँग एच हुन्छ अनि योसँग डबल बोन्ड ओ हुन्छ अनि यतापट्टि C6H5 हुन्छ। ल, यो चाहिँ हाम्रो के हो त? बेन्जोइन हो है त। यो बेन्जिन रिङ लेख्दा नै हुन्छ, C6H5 भनेर लेख्दा पनि हुन्छ। त्यसो भएदेखि ल, अब यहाँनिर write down the reagent and condition in place of X। Reagent के भयो? रिएजेन्ट भयो हाम्रो सेरियम अक्साइड हो। कन्डिसन के भयो त? एसिडिक मिडियम, एसिडिक मिडियम, ठिक छ। अनि आइडेन्टिफाई कम्पाउन्ड बी। बी भनेको अब बी भनेको के रहेछ हाम्रो? बेन्जोइन। अब यहाँ भनेको छ what product is obtained when C6H5CHO is subjected to Clemmensen reduction। ल, C6H5CHO को क्लिमेन्सन रिडक्सन भयो भनेदेखि हामीले सधैँ पढ्दै आएको कुरा हो, यो चाहिँ के भन्छ त? C6H5CH3 भन्छ। What happens when benzaldehyde is treated with conc NaOH solution? Conc NaOH सँग भनेपछि यसले चाहिँ हामीलाई के दिन्छ त? कानिजरो रियाक्सन दिन्छ। अब यसको कानिजरो रियाक्सन लेख्दाखेरि जस्तै यो चाहिँ के हो त? एउटा डिस्प्रोपोर्सनेसन रियाक्सन हो, होइन त? ल, यो बेन्जल्डिहाइड, अर्को पनि benzaldehyde in presence of conc NaOH। यहाँबाट एउटा चाहिँ के बन्छ त भन्दाखेरि एउटा बन्छ बेन्जाइल अल्कोहल हो, अनि अर्को के बन्छ? अर्को बन्छ सोडियम बेन्जोएट। ल, यो भयो बेन्जाइल अल्कोहल, यो बन्यो सोडियम बेन्जोएट। अनि अब हाइड्रोजिनसँग त कस्तो रियाक्सन हुन्छ त? यो त सिम्पल खालको रियाक्सन हो, होइन? हामीले चाहिँ एलिफेटिक अल्डिहाइड किटोनमा पनि पढिराखेकै जस्तै रियाक्सन हो, किनकि फङ्सनल ग्रुप त हामीसँग के छ त? एउटै छ, उही छ। यसमा अब के जोडिने रे? हाइड्राजिन H2NNH2। यसले चाहिँ के गर्छ त? यो अक्सिजन र यो हाइड्रोजनको वाटर बनेर उड्छ, होइन? एलिमिनेट हुन्छ वाटर। अब बाँकी जस्ताको तस्तै जोडिन्छ। लु, सीसँग एच छँदैछ अनि यहाँ डबल बोन्ड छ अनि जोडिन्छ NNH2। यो चाहिँ के भन्छ त? Benzaldehyde hydrazone। How does benzaldehyde reacts with conc NaOH? यो हामीले गरिसक्यौँ, होइन? के भन्छ अरे? कानिजरो रियाक्सन हुन्छ, बेन्जाइल अल्कोहल र सोडियम बेन्जोएट भन्छ। एसिटिक एनहाइड्राइड भनेको पर्किन कन्डेन्सेसन वा पर्किन्स रियाक्सनमा अघि नै गरिसक्यौँ। अब what happens when benzaldehyde is heated with, एउटा छ लिथियम एल्युमिनियम हाइड्राइड। ल, यो चाहिँ गरौँ त हामी। बेन्जल्डिहाइडलाई यसलाई हामीले हिट गऱ्यौँ लिथियम एल्युमिनियम हाइड्राइडसँग भनेदेखि यो चाहिँ हाम्रो के हुन्छ त? रिड्युस हुन्छ र बन्छ यस्तो, जसलाई हामीले के भन्छौँ त? बेन्जाइल अल्कोहल भन्छ। अनि acetic anhydride in presence of sodium acetate के हो त? यो पर्किन्स कन्डेन्सेसन भइसक्यो। Give the example of Perkin condensation, कति गर्ने गर्ने गरेछौँ। Give the example of the following reaction benzoin condensation भनेको छ। बेन्जोइन कन्डेन्सेसन हामीले गर्न त गरे हो, त्यही पनि म फेरि गरिदिन्छु है त। ल, जस्तै बेन्जोइन कन्डेन्सेसन चाहिँ के हुनुपर्छ त भन्दाखेरि यो बेन्जल्डिहाइडको सी डबल बोन्ड ओ अनि एच हुन्छ, अनि फेरि अब यो बेन्जल्डिहाइडलाई अल्कोहोलिक केसिएनसँग है त, अल्कोहोलिक केसिएन सोडियम साइनाइडसँग रिफ्लक्स गर्यो भनेदेखि यहाँबाट चाहिँ हाम्रो बन्छ बेन्जोइन। यहाँको एच चाहिँ यहाँ जान्छ भनेर सम्झिँदा भयो है, सम्झिनलाई सजिलो है, नत्र के हो के हो जस्तो लाग्न सक्छ नि त। ल, यो कम्पाउन्डको नाम हो बेन्जोइन, यसलाई भनिन्छ बेन्जोइन कन्डेन्सेसन। अब यो पर्किन कन्डेन्सेसन भइसक्यो। अनि what action takes place when benzaldehyde is heated with ethanoic anhydride in presence of sodium ethanoate, अर्थात् acetic anhydride in presence of sodium acetate भने पनि एउटै कुरा हो। र यहाँबाट यो हाम्रो के हो अरे? पर्किन्स कन्डेन्सेसन हो, अघि नै हामीले पढिसक्यौँ। अनि अल्कोहोलिक केसिएन राख्यो भनेदेखि के हुने हो त? बेन्जोइन कन्डेन्सेसन, त्यो पनि हामीले भर्खर डिस्कस गरिसक्यौँ। अनि यहाँ भनेको छ identify ABCD in the following reaction sequence. अनि यहाँ भनेको छ compound D when react with zinc amalgam in presence of acid to give toluene। ल, त्यसो भए डी के रहेछ भन्ने हामीले थाहा पाइसक्यौँ। यो क्लिमेन्सन रिडक्सनबाट दिन्छ भनेपछि हाम्रो यो डी भनेको बेन्जल्डिहाइड रहेछ होइन त। ल, यसले चाहिँ अब जिङ्क अमलगम र कङ्क एचसिएलसँग के दिने भयो? हाम्रो टोल्युन दिने भयो हो। त्यही हुनाले यो रहेछ हाम्रो बेन्जल्डिहाइड। अनि बेन्जल्डिहाइड फेरि केबाट आएको छ त? यो cerium oxide in presence of H प्लसबाट आएको छ भनेपछि यो सी के रहेछ? टोल्युन रहेछ। टोल्युन फेरि सी केबाट आएको छ यहाँ? फ्राइडल अल्काइलेसनबाट भएपछि बी के रहेछ? बी रहेछ बेन्जिन। बेन्जिन फेरि केसँग हिट गर्दा आएको छ त? जिङ्कसँग हिट गर्दा आएको छ। त्यही भएर ए चाहिँ के हो त? हाम्रो फेनोल हो। ल, त्यसो भएदेखि यहाँबाट मैले रियाक्सन सिक्वेन्स लेखिदिन्छु है त। ल है, यो भयो हाम्रो फेनोल। यसलाई अनि हामीले चाहिँ तताउँछौँ जिङ्क डस्टसँग, यहाँबाट आउँछ बेन्जिन, ठिक छ। अनि यो बेन्जिनलाई फ्राइडल क्राफ्ट अल्काइलेसन हुन्छ AlCl3 को प्रेजेन्समा, यहाँबाट आउँछ टोल्युन। यसको अब cerium oxide in acidic medium भयो भने अब यहाँबाट के आउँछ त? बेन्जल्डिहाइड आउँछ। ल, यो भनेको ए रहेछ हाम्रो के? फेनोल। अब यो बी भनेको हाम्रो रहेछ बेन्जिन, सी भनेको हाम्रो रहेछ मिथाइल बेन्जिन है। आइयुपिएसी लेखिदिउँ न, किन टोल्युन मात्रै लेख्ने नि। यो रहेछ हाम्रो बेन्जल्डिहाइड। अब यहाँनिर है त। ल, identify A, B, C and D in the following reaction sequence. म यसलाई चाहिँ रियाक्सन सिक्वेन्समै लेखिदिन्छु अनि हामीलाई टक्क सजिलो हुन्छ। यहाँ लेखौँ है त। ल, सोडियम बेन्जोएट छ है, COONA, यो भयो हाम्रो सोडियम बेन्जोएट, सोडियम बेन्जोएट हो। अब यसलाई के गरेको छ त? सोडा लाइम डिकार्बोजाइलेसन गरिदिएको रहेछ, NaOH अनि CaO राखेर हिट गरिदियो भनेपछि यहाँबाट के आउँछ त? हाम्रो बेन्जिन आउँछ होइन त। अब बेन्जिनलाई फेरि के गरेको छ त भन्दाखेरि CH3Cl राखेर हिट गर्यो in presence of AlCl3, Friedel Craft alkylation हो। यहाँबाट हाम्रो के बन्यो त? टोल्युन बन्यो, जसलाई हामीले के पनि भन्छौँ त? Methyl benzene. अनि यो भनेको हाम्रो ए रहेछ, यो ए भनेको के? बेन्जिन हो। अनि यो मिथाइल बेन्जिन टोलुन भनेको बी रहेछ। यसलाई फर्दर के गरेको छ त? यसलाई फर्दर के गरेको छ? Cerium oxide in presence of H plus भएपछि यो के बन्यो? बेन्जल्डिहाइड बन्यो हो। यो बेन्जल्डिहाइड बन्यो। सी भनेको के रहेछ त? बेन्जल्डिहाइड, ठिक छ। अनि यसलाई फर्दर के गरेको छ त अब? ए एसेटिक एनहाइड्राइड होइन त, acetic anhydride in presence of sodium acetate हो। यो भनेको हाम्रो के हो त? पर्किन्स कन्डेन्सेसन हो। पर्किन्स कन्डेन्सेसनमा हाम्रो के निस्किन्छ? सिनामिक एसिड निस्किन्छ फाइनल्ली होइन त। ल, यो चाहिँ हाम्रो के हो त? Cinnamic acid. यो भनेको हाम्रो के रहेछ? डी रहेछ। ल, यसरी हामीले रियाक्सन सिक्वेन्स कम्प्लिट गऱ्यौँ। ल, त्यसपछि अब यो 18 नम्बरको सल्भ गर्नलाई 18 नम्बरमा चाहिँ के भनेको छ भने identify the major products A, B, C and D in the following reaction sequence. A on CuCl and HCl gives B, बी अन, यहाँ त यो त फेरि हाम्रो के हो त? कि वुड्स रियाक्सन हो कि त वुड्स फिटिक रियाक्सन हो, हैन? Give C, C on cerium oxide in acidic medium gives D। यहाँबाट हामीले यो सेरियम अक्साइड नर्मल्ली 12 क्लासमा अन्त कहीँ पनि आउँदैन, मेनली आउने भनेकै मिथाइल बेन्जिनलाई बेन्जल्डिहाइडमा कन्भर्ट गर्न आउने हो। अब यहाँनिर भनेको छ the compound D undergoes Clemmensen reduction to give toluene। ल थाहा भइगयो भएपछि क्लिमेन्सन रिडक्सनमा टोल्युन कसैले दिन्छ भनेदेखि त्यो कम्पाउन्ड के हो त? बेन्जल्डिहाइड हो, हैन त? यसले चाहिँ Clemmensen reduction ZnHg in presence of conc HCl हो, के दिन्छ? टोलुन दिने रहेछ, हो कि हैन? भएपछि डी भनेको के? बेन्जल्डिहाइड। बेन्जल्डिहाइड केबाट आएको छ? सेरियम अक्साइड इन एसिडिक मिडियमबाट आएको छ भनेपछि यो सी भनेको फेरि के हो त? यही मिथाइल बेन्जिन हो। मिथाइल बेन्जिन केबाट आएको छ? बीबाट। केसँग? CH3Br NaOH। भएपछि यो हाम्रो के हो त? क्लोरोबेन्जिन हो। बी भनेको क्लोरोबेन्जिन हो। क्लोरोबेन्जिनको चाहिँ यो वुड्स फिटिक रियाक्सनबाट सी आएको छ। त्यसो भए क्लोरोबेन्जिन फेरि केबाट आएको छ? एलाई सियुसिएल एचसिएलबाट आएको छ भनेपछि ए चाहिँ हाम्रो के हो त? मैले एबाट सुरु गरेँ है त। ए भनेको हाम्रो के हो त भन्दाखेरि ए benzene diazonium chloride, benzene diazonium chloride हैन त। यो चाहिँ हाम्रो के ए, जसलाई अब सियुसिएल र एचसिएलबाट हामीले यो चाहिँ क्लोरोबेन्जिनको प्रिपरेसनमा पनि पढाएको थियो नि त हैन। क्लोरोबेन्जिन चाहिँ बेन्जिन डाइजोनियम क्लोराइडबाट स्यान्डमेयर रियाक्सन र ग्याटरम्यान रियाक्सन भनेर पढाएको थियो नि, हो कि हैन? हो, यो चाहिँ हाम्रो के हो त? क्लोरोबेन्जिन। यसलाई हामीले के भन्यौँ? बी भन्यौँ। अब यसलाई केबाट गरेको छ त? यहाँ वुड्स फिटिक रियाक्सन भएको छ, CH3BrNA, अनि यहाँ चाहियो ड्राई इथर हो, अनि हिट गरेको छ। अब यहाँबाट के आयो त? सी आयो। सी को नाम के हो त हाम्रो? Methyl benzene, methyl benzene. अब यसलाई चाहिँ cerium oxide in acidic medium यस्तो भयो भने अब यहाँबाट हाम्रो के आउँछ त? बेन्जल्डिहाइड आउँछ। यो भनेको हाम्रो भयो सी, अनि यो भनेको बेन्जल्डिहाइड, बेन्जल्डिहाइड जसलाई हामीले भन्छौँ डी। अब यसमा छ identify the major products A B C D in the following reaction sequence। ल, compound D gives methyl benzene when heated with alcoholic KOH and hydrazine भनेको यो के वुल्फ किस्नर रिडक्सन हो। त्यसो भए डी भनेपछि के हो त? मिथाइल बेन्जिन दिन्छ डीले वुल्फ किस्नर रिडक्सनमा भनेपछि यो डी भनेको हाम्रो के हो त? ए बेन्जल्डिहाइड हो। यसले चाहिँ अब अल्कोहोलिक KOH अनि त्यहाँबाट हाइड्राजिन भयो भनेदेखि यहाँबाट के दिन्छ अरे? मिथाइल बेन्जिन दिने रहेछ, अर्थात् टोलुइन दिने भयो। ल हो, त्यसो भएपछि यो डी चाहिँ के हो त? बेन्जल्डिहाइड, के अरे बेन्जल्डिहाइड हो। बेन्जल्डिहाइड फेरि केबाट आएको छ? Cerium oxide in acidic medium. यो फेरि के हो? यही मिथाइल बेन्जिन हो। यो फेरि केबाट आएको छ? CH3Cl AlCl3बाट आएको छ। यो चाहिँ फेरि के हो हाम्रो? फ्राइडल क्राफ्ट अल्काइलेसन हो। भएपछि बी के रहेछ? बेन्जिन। बेन्जिन फेरि केबाट निस्किएको छ त? एलाई जिङ्क डस्टसँग हिट गर्दा भएपछि जिङ्क, यो ए चाहिँ के हो त फेरि? फेनोल हो। ल गरिदिइहालौँ त। ल यो भयो हाम्रो फेनोल हो। यो चाहिँ हो फेनोल, जसलाई हामीले के भन्छौँ? ए भन्छौँ। जिङ्क डस्टसँग यसलाई हिट गर्यो, यहाँबाट बन्यो बेन्जिन। यो भयो हाम्रो बेन्जिन रियाक्सन सिक्वेन्सको बी। अब यो बेन्जिनलाई फेरि राखिदिएको छ यहाँ फ्राइडल क्राफ्ट अल्काइलेसन गरिदियो होइन त। यस्तो यहाँबाट अब हाम्रो के आउँछ त? मिथाइल बेन्जिन आउँछ।
जस चाहिँ हाम्रो के हो? सी हो। अब यसलाई cerium oxide in presence of acidic medium गर्यो भने यहाँबाट के आउँछ त? बेन्जल्डिहाइड आउँछ है। यो भयो हाम्रो बेन्जल्डिहाइड। ल, अनि यो चाहिँ यसमा यो हामीले एलिफेटिक अल्डिहाइड किटोनमा थियो, मैले चाहिँ यो क्वेसन चाहिँ एरोमेटिक अल्डिहाइड किटोनमा डिस्कस गर्छु भनेर राखेको थियो होइन त। ल, अब हामी चाहिँ पहिला के गर्छौँ भने यो बेन्जल्डिहाइडलाई एनिलिनमा कन्भर्ट गर्छौँ अनि एनिलिनलाई बेन्जल्डिहाइडमा। ल, त्यसो भएदेखि म पहिला सुरु गर्छु बेन्जल्डिहाइडबाट है त। बेन्जल्डिहाइडलाई ल यो भयो हाम्रो बेन्जल्डिहाइड। यसलाई मैले चाहिँ अक्सिडेसन गरिदिन्छु। यहाँबाट पहिला के बन्छ त? बेन्जोइक एसिड बन्छ हो। अनि यसलाई मैले फेरि राखिदिन्छु सोडियम हाइड्रोक्साइडसँग। यहाँबाट के बन्छ पहिला? सोडियम बेन्जोएट बन्छ। यो सोडियम बेन्जोएटलाई मैले अब गरिदिन्छु सोडा लाइम डिकार्बोजाइलेसन। यहाँबाट के बन्छ फाइनल्ली? बेन्जिन बन्यो। अब यो बेन्जिनलाई मैले के गरिदिन्छु? नाइट्रेसन गरिदिन्छु। राख्छु के त? कङ्क HNO3 र कङ्क H2SO4 राखिदिन्छु। र यहाँबाट अब हाम्रो के बन्छ त? ल, बन्यो हाम्रो नाइट्रोबेन्जिन। अब यो नाइट्रोबेन्जिनलाई मैले फेरि टिन राख्छु र HCl राख्छु अनि रिड्युस गरिदिन्छु र यहाँबाट अब हाम्रो फाइनल्ली के बन्यो त? एनिलिन बन्यो। ल, यसरी बन्यो है त एनिलिन। ठिक छ। अब त्यसो भएदेखि एनिलिनलाई चाहिँ मैले अब कन्भर्ट गर्नु पर्यो केमा त भन्दा बेन्जल्डिहाइडमा। अब यसका लागि मैले के गर्छु भनेदेखि यहाँबाट पहिला एनिलिनलाई मैले ल है त एनिलिनलाई यो भयो हाम्रो एनिलिन, यसलाई चाहिँ मैले कोल्ड ट्रिटमेन्ट गरिदिन्छु NaNO2 plus HCl सँग। यहाँबाट हाम्रो के भन्छ त? बेन्जिन डाइजोनियम क्लोराइड भन्छ, बेन्जिन डाइजोनियम क्लोराइड भन्छ हो। अनि यसबाट मैले चाहिँ CuCl र HCl राख्थेँ भने यहाँबाट हाम्रो के भन्छ? क्लोरोबेन्जिन भन्छ। क्लोरोबेन्जिनमा मैले CH3Cl राखेँ र Na राखेँ, ड्राई इथर राखेर यसलाई चाहिँ हिट गरेँ भनेदेखि यो चाहिँ हाम्रो के हुन्छ? वुड्स फिटिक रियाक्सन अन्तर्गत यो चाहिँ के बनिदिन्छ त? हाम्रो मिथाइल बेन्जिन बन्छ। अब यो मिथाइल बेन्जिनलाई मैले के गरिदिन्छु? सेरियम अक्साइड र H plus राख्यो भनेदेखि यहाँबाट मैले चाहिँ बनाइदिन्छु के त? बेन्जल्डिहाइड। ल, यसरी चाहिँ हामीले एरोमेटिक अल्डिहाइड एन्ड किटोनको पनि पुरानो क्वेसनहरू चाहिँ डिस्कस गरेर सकेका छौँ।